लगायत भारतीय नेपाली भाषी गोर्खाहरूको पक्षमा भारत सरकार तथा बङ्गाल सरकारलाई पनि अनुरोध गर्न चाहन्छु, भन्न चाहन्छु कि यस प्रकारको टिक्का टिप्पणी भर्खरै मात्रै सिलगढीको हैदरपाडामा पनि दुईजना नारीहरूले यो टिप्पणी गरे। भाषाको संवेदनशीलता, सेन्टिमेन्टलाई यो राज्यले किन बुझ्दैन, यो देशले किन बुझ्दैन? यो देशको एकता, अखण्डता, राष्ट्रिय सुरक्षाको निम्ति नेपाली भाषी गोर्खाहरूले दिएको त्याग र बलिदानको किन कदर गरिँदैन यो भारतमा? किन घरिघरि हाम्रा शहीदहरूको, जसले कारगिलमा यो देशको सिमानामा रक्षा गर्दै प्राणको बलिदान दिएका छन्, तिनीहरूको शहादतको किन तिरस्कार गरिरहेको छ यो सरकारले? आज यही कुरा बुझाउनुको लागि, यो कुरा भारत सरकारलाई, बङ्गाल सरकारलाई विरोध गर्नुको लागि नै आज हामी यहाँ खडा भएका छौँ। र यो म तमाम दार्जिलिङका नेपाली भाषी जनतालाई पनि आह्वान गर्न चाहन्छु, यो घटना केवल मङ्पुमा भएको अथवा यो वकिलहरूको सवाल होइन, अदालतभित्र आधिकारिक प्रयोग भयो कि भएन कुरा मात्रै होइन, यो एकजना सभ्य शिक्षित एउटा अहदामा रहेको व्यक्तिले, जज साहिबाले, उहाँले यो तमाम नेपाली भाषी, भारतीय नेपाली भाषीहरूको गालामा जोडको झापड कसेका छन्। के हामी झापड कस्दा मात्रै बिउजिने सुतेका जाति हौँ? हामी कदाचित सुतेका जाति होइनौँ, हामी एउटा जिउँदो जाति हौँ। जिउँदो जाति भएपछि प्रत्येकले आफ्नो आमालाई गाली गर्दा, हाम्रो आमाको छातीमा टेक्दा हामीले विरोध गर्नुपर्ने हाम्रो नैतिक जिम्मेवारी हुन्छ। आज केवल क्रामाकपाले यो जग्गामा बसेर म अनि मेरा साथीहरूले होइन, तर तमाम नेपाली भाषीहरू यो सडकमा खडा भएर यो सरकारको षड्यन्त्र, यो बहुसंख्यक जात गोष्ठीको नेपाली भाषीहरूमाथि भइरहेको अत्याचार, अन्याय र उत्पीडनको खिलाफमा सडकमा उत्रिनु पर्ने आवश्यकता महसुस गरेका छौँ। र यो संवेदनशीलता, भाषाको संवेदनशीलता, भाषाको औचित्यलाई नबुझ्ने यो राज्य सरकार, यो राज्य सरकारद्वारा पोषित अधिकारीहरू अब के गर्नुपर्ने हो त भन्ने सवाल उठिरहेको छ। क्रामाकपाले माग गर्दछ, यो दार्जिलिङ तराई र डुवर्समा यो क्षेत्रमा नेपाली भाषा भनेको यहाँको सबै जाति नेपाली, बङ्गाली, बिहारी, मारवाडीको लेङ्गुवा फ्राङ्का हो, बोलचालको भाषा हो। यहाँका मारवाडीहरूले पनि घरमा नेपाली भाषा बोल्छन्, यहाँका बिहारीहरूले पनि नेपाली भाषा बोल्छन्। आज हाम्रो नेपाली स्कुलहरूमा पनि, हाम्रो स्कुलहरूमा, हाई स्कुलहरूमा पनि हिन्दी भाषी अथवा बिहारी नेपाली पढाउने टिचरहरू छन्, बङ्गाली शिक्षकले पनि नेपाली भाषा पढाउँछन्। त यो जुन हाम्रो यहाँको साम्प्रदायिक सम्प्रीति छ, यो साम्प्रदायिक सम्प्रीतिमाथि पनि कुठाराघात हो भन्ने कुरा हामीले बुझेका छौँ। यसरी यहाँको अन्य सम्प्रदाय, पहाडी सम्प्रदाय जो नेपाली मात्र नभएर बङ्गाली, बिहारी, मारवाडीहरू छन्, हिजो मात्रै खरसाङ बार एसोसिएसनका एकजना एक्जिक्युटिभ मेम्बर दिदी निर्मला अग्रवालले अति राम्रो टिप्पणी गर्नुभएको छ। म यो पहाडको छोरी हो अनि म नेपाली भाषा बोल्छु, म नेपाली भाषा बोल्न मलाई कसैले रोक्न सक्दैन, म सपना पनि नेपालीमा देख्छु भनेर एकजना मारवाडी दिदीले भन्नुभएपछि अब हामी नेपालीहरू, नेपाली भाषी, जन्मजात मातृभाषा नेपाली भएकाहरूको छातीमा रगत उम्लिँदैन हाम्रो। यो यहाँका बङ्गालीहरू मलाई लाग्छ बङ्गाली भाषीले पनि घरमा नेपाली भाषा बोल्छन्, तर तलबाट ट्रान्सफर भएर आएका अधिकारीहरूले यसरी जबरजस्ती हाम्रो भाषालाई विदेशी भाषा भन्ने यो काम रोकिनुपर्छ। अब उसो दार्जिलिङमा स्थानान्तरण भएर आउने सरकारी अधिकारहरू, चाहे डिएम होस्, चाहे एसपी होस्, पुलिसको आइसी होस्, जम्मै जम्मै अधिकारीहरू लगायत जम्मै अधिकारीहरू, चाहे पञ्चायतको होस्, चाहे ब्लकको बिडिओ होस्, एसडिओ होस्, जिटिए क्षेत्रका अधिकारीहरू जति पनि छन् तमामले नेपाली बोल्नुपर्छ। किनभने यहाँको बहुसङ्ख्यक मान्छेहरूको 100% मान्छेहरूको सरोकारको भाषा, बोल्ने भाषा भनेको नेपाली भाषा हो। तर त्यही भाषा बोल्ने मानिसहरूको काम गर्न आउने अधिकारीहरूले नेपाली बोल्नु जान्दिन, नेपाली कुरा बुझ्दिन भन्नु अत्यन्तै शर्मनाक कुरो हो। त्यसले गर्दा अब उसो हामी चाहन्छौँ बङ्गाल सरकारले जति पनि अधिकारीहरूलाई यहाँ स्थानान्तरण गराएर पठाउँछन् वा नोकरीमा लिन्छन्, ती जम्मैले नेपाली भाषा पढ्नु जान्नुपर्छ, बोल्नु जान्नुपर्छ, बुझ्नुपर्छ, लेख्नु पनि जान्नुपर्छ। ती अधिकारीलाई मात्रै यो पहाडमा स्थानान्तरण गरेर पठाइयोस् भन्ने माग पनि हामी राख्दछौँ। आगामी दुई एक दिनभित्र हाम्रो पार्टीको केन्द्रीय नेतृत्वले दार्जिलिङका डिएम लगायत जीटीएका अधिकारीहरूलाई यस विषयमा पत्राचार पनि हामी गर्नेछौँ कि अब उसो यस प्रकारको तिरस्कार, यस प्रकारको हामीमाथि हेला होचो नहोस्। यदि यस्तो घटना हुन्छ भने 2017मा भाषाको अनिवार्यतालाई लिएर जुन प्रकारको आन्दोलन भएको थियो, हाम्रो संवेदनालाई, हाम्रो सेन्टिमेन्टलाई हर्ट गर्ने, चोट पुर्याउने तत्त्वहरू यदि मासिँदैन भने फेरि अर्को आन्दोलनको माग अथवा परिस्थिति राज्य सरकार स्वयंले निमन्त्रण गरिरहेको छ। यसले गर्दा हामी चेतावनी दिन चाहन्छौँ, सँगसँगै यो अनुरोध पनि गर्न चाहन्छौँ, तमाम नेपाली भाषी अथवा यो पहाडका मानिसहरू जसले नेपाली भाषा बोल्छन् उहाँहरू आउनुहोस्, एकजुट भएर यो हाम्रो मातृभाषा, हाम्रो आमाको भाषा, हाम्रो दुधको भाषालाई विरोध गर्ने तत्त्वहरूको विरुद्धमा एकजुट भएर खडा हौँ भन्ने हामी आह्वान पनि गर्दछौँ।